नमस्कार साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन हाम्रो कार्यालय कार्यविधिबाट रहेको छ। कार्यालय कार्यविधि जसमा हामीले पत्रब्यबहार पढ्नुपर्छ, सूचना, टिप्पणी, तोक आदेश हैन, दर्ता चलानी लगायतका विषयवस्तुहरू पढ्नुपर्छ। यसको बारेमा चाहिँ आज म तपाईहरुलाई सहजीकरण गर्छु। योभन्दा अघिल्लो सेसनमा हामीले कार्यालय र कर्मचारीसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू हेरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने यस च्यानलमा राखिदिएको छु, गएर हेर्नुहोला। स्पेसली आज बिहान भएको सेसन एकदमै धेरै महत्त्वपूर्ण छ र त्यसलाई चाहिँ मैले राम्रो तरिकाले एक्सप्लेन पनि गरिदिएको छु। सो आज बिहानको सेसनलाई चाहिँ हेर्न नछुटाउनु होला है त। अब चाहिँ हामी ढिलो नगरी आजको सेसनमै प्रवेश गर्छौँ साथीहरू। कार्यालय कार्यविधि भनेर टपिक राखिएको छ। कार्यालय कार्यविधिको टपिकभित्र चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ भनेर त सबैभन्दा पहिले हामी त्यसको कुरा गरौँ हैन। कार्यालय कार्यविधि भन्ने टपिक छ साथीहरू, जसमा चाहिँ हामीले तीनवटा टपिकहरू पढ्नुपर्छ। एउटा रहेको छ हाम्रो पत्रब्यबहार साथीहरू है, एउटा पत्रब्यबहार छ, अर्को टिप्पणी लेखनसँग सम्बन्धित छ, अर्को रहेको छ प्रतिवेदन लेखन है। हामीले चाहिँ यो टिप्पणी लेखनमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पढ्नुपर्ने छ भने प्रतिवेदन लेखनमा चाहिँ परिचय, प्रकार र ध्यान दिनुपर्ने कुराहरू चाहिँ पढ्नुपर्ने छ साथीहरू। अनि यसबाट चाहिँ तपाईँले ढाँचाहरू पनि पढ्नुपर्छ, दर्ता किताब, चलानी किताब, टिप्पणी र प्रतिवेदनको ढाँचा तथा नमुना पनि पढ्नुपर्छ। त्यति विषयवस्तुहरू तपाईँहरूलाई आउन सक्छन्। अनि पत्र व्यवहारभित्र चाहिँ अन्य सब टपिकहरू चारवटा रहेका छन्। सूचना, दर्ता र चलानी भनेको छ, सूचना भनेको छ, दर्ता र चलानी भनेको छ, चिठी पत्रका प्रकार भनेको छ, त्यो पछाडि चाहिँ परिचय, उद्देश्य र चिठी पत्रका गुणहरू भनेको छ साथीहरू है। यो सालको लागि चाहिँ चिठी पत्रको प्रकार एकदमै महत्त्वपूर्ण छ। मैले तपाईँलाई सुरुमै भनिदिन्छु है, स्टार्टिङमै भनिदिएँ, तपाईँहरूलाई बोनस है त। अगाडि बढौँ साथीहरू। अब यो सिलेबस चाहिँ यस्तो प्रकारको रहेको छ कार्यालय कार्यविधिबाट, र यहाँदेखि चाहिँ तपाईँलाई 10 पूर्णाङ्क अनिवार्य आउँछ, कहिले कसो 15 पूर्णाङ्क पनि आउन सक्छ साथीहरू है। 10 पूर्णाङ्कको चाहिँ अनिवार्य आउँछ। 10 पूर्णाङ्कमा यहाँदेखि चाहिँ एउटा क्वेसन आउँछ, यहाँदेखि चाहिँ एउटा क्वेसन आउँछ साथीहरू है, अथवा 15 पूर्णाङ्क आउँछ साथीहरू है। ढुक्कै हुनुहोस्, यिनी यहाँबाट चाहिँ 10 अथवा 15 पूर्णाङ्क चाहिँ अनिवार्य आउँछ। सबैभन्दा पहिले त यहाँ कार्यालय कार्यविधि नै भनेको छ साथीहरू। कार्यालय कार्यविधि के हो भनेर तपाईँले बुझ्नु पर्दा अब यसलाई चाहिँ तपाईँले त्यति डिपली जानुपर्ने आवश्यक हुँदैन साथीहरू है। कार्यालय कार्यविधि भन्न बित्तिकै तपाईँ यति डिपली जानुपर्ने आवश्यक छैन, किनभने यो चाहिँ मैले तपाईँलाई सर र परिचय होस् भनेर मात्रै राखिदिएको हो। कार्यालय कार्यविधि भनेको चाहिँ के हो त हैन, त्यो त जान्नुपर्छ, सबैभन्दा पहिले बुझ्नुपर्छ, तर यो त्यति धेरै गहिराइमा जानुपर्ने टपिक होइन। कार्यालय कार्यविधि भनेको चाहिँ कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने ऐन, कानुन, मूल्य मान्यता र पद्धतिको समग्रता हो भनेको छ साथीहरू। यहाँ लास्टमा लेखेको छु, यो बुँदा मात्रै याद गरिदिँदा हुन्छ। यो एउटा प्रक्रिया र पद्धति हो साथीहरू। कार्यविधि भन्न बित्तिकै अथवा व्यवस्थापन भन्न बित्तिकै प्रक्रिया वा पद्धति हुन्छन् भनेर तपाईँले बुझ्नुहोला। ऐन, कानुन, मूल्य मान्यता एवं पद्धतिको समग्रतालाई हामी के भन्छौँ त? कार्यालय कार्यविधि भन्छौँ। यसले के गर्छ? कामलाई शीघ्रता, शुद्धता, प्रभावकारी एवं कुशल मार्फत सम्पन्न गर्नको लागि यसको महत्त्व हुन्छ र कार्यालयलाई अथवा कार्यालय सञ्चालनलाई व्यावसायिकता प्रदान गर्न यसको महत्त्व हुन्छ भनेर चाहिँ तपाईँले यस्तो तरिकाले कार्यालय कार्यविधिको परिचयलाई बुझ्नुहोला। अनि कार्यालय कार्यविधिको महत्त्व, उद्देश्य र कार्य भनेको छ। यो चाहिँ कहिले कसो सोधिन सक्छ साथीहरू, किनभने यो टपिकबाट आउने क्वेसन हो, त्यही भएर कहिले कसो सोधिन सक्छ। यसमा पनि त्यति धेरै गहिरा विषयवस्तुहरू त छैनन्, धेरै गाह्रा विषयवस्तुहरू त छैनन्। अब सजिलो भनेको सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ सबैभन्दा पहिले कर्मचारीलाई, कर्मचारी पछाडि कार्यालयलाई भनेर चाहिँ तपाईँले यस्तो तरिकाले बुझ्नुहोला हैन। कर्मचारीलाई त यो कार्यालयको कार्यविधि मानौँ सपोज एउटा कार्यालय सञ्चालन ऐन छ मानौँ सपोज है, त्यसले चाहिँ के गर्छ त? कार्यालयलाई कस्तो तरिकाले सञ्चालन गर्छ, कस्तो तरिकाले सञ्चालन गर्ने, कसको काम के हुने, कसले के काम गर्ने भनेर त भनिदिने भयो नि त सबैभन्दा पहिले। मतलब कार्यालय कार्यविधिको महत्त्व भने पनि, उद्देश्यता भने पनि, कार्य भने तापनि कर्मचारीको कार्यक्षेत्र निर्धारण गर्नु यसको प्रमुख उद्देश्य हुन्छ साथीहरू है। कर्मचारीको कार्यक्षेत्र र कर्मचारीले दिने उत्तर हुन्छ, त्यो उत्तर अभिवृद्धि गर्ने के, उत्तरमा स्पष्टता ल्याउने अथवा प्रभावकारिता अभिवृद्धि गर्ने अथवा त्यसलाई चाहिँ औपचारिकता दिने साथीहरू, यो कुरा भयो। जस्तो कि अहिलेको समयमा अन्तिम उत्तर दिने अधिकार सहायक कर्मचारीलाई हुँदैन, त्यसै कारणले गर्दा सहायक कर्मचारीले कुनै उत्तर दियो भने पनि त्यसलाई चाहिँ अन्तिम उत्तरको रूपमा लिनु नपर्ने भनेर चाहिँ हामी बुझ्न सक्छौँ हैन। सो त्यस्तो तरिकाले तपाईँले बुझ्नु पर्यो। कामलाई शीघ्रता, शुद्धता, प्रभावकारिता एवं कुशलतम रूपमा हासिल गर्ने कुराहरू भनेको छ। स्वेच्छाचारिता नियन्त्रण, यो त तपाईँले लेख्नै पर्छ साथीहरू है, एकदमै महत्त्वपूर्ण छ। स्वेच्छाचारिता अन्त्य गर्ने है, कर्मचारीहरूले आफ्नो इच्छा बमोजिम काम गर्ने अथवा मन लागे काम गर्ने, मन नलागे काम नगर्ने लगायतका प्रकृतिहरू हुन्छ नि, हो यस्तो प्रकृतिहरू चाहिँ नियन्त्रण गर्नु यसको उद्देश्य रहेको छ। कार्यमा एकरूपता ल्याउन, है। कार्यमा एकरूपता ल्याउन सञ्चार, समन्वय तथा सञ्चारको माध्यमबाट चाहिँ के गरिन्छ साथीहरू, कार्यमा चाहिँ एकरूपता ल्याउने भनेको छ। कार्यालय कार्यविधिले के गर्ने भयो त? कार्यमा एकरूपता ल्याउने भयो क्या साथीहरू। जुन काम गर्नुपर्ने हो त्यही काम गर्नु भनेर भन्छ कार्यालय कार्यविधिले। अथवा कुनै काम एकचोटि भइसक्यो भने यो काम मैले गरिसकेँ तिमीहरू नगर है भन्छ हैन। मतलब कामको दोहोरोपन हटाउने भयो, अनि मूल्याङ्कनलाई सहजता ल्याउने भयो हैन, नयाँ कर्मचारीलाई कार्य वातावरण सहज बनाउने भयो, अनि कागजातहरूको व्यवस्थापन गर्ने भयो, अनि के अरे स्रोत साधनहरूको सुरक्षाको कुरा, value for money, value for time, मितव्ययिता भन्छ, अनि समय सापेक्ष हुनु पर्यो, रिलेभेन्ट हुनु पर्यो, भ्यालु फर टाइम हुनु पर्यो लगायतका विषयवस्तुहरू कार्यालय कार्यविधिको महत्त्व अन्तर्गतका पर्छन् साथीहरू। यसलाई तपाईँले छोटकरीमा बुझ्ने विषयवस्तु हो, सो त्यति धेरै गहिराइमा म जाँदैन। पत्र व्यवहारको परिचय भनेको छ साथीहरू। पत्र व्यवहारको परिचय चाहिँ तपाईँले अब सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ दुई वा दुईभन्दा बढी पक्षहरूबीच है, सजिलो छ, यो त सञ्चार भइहाल्यो होइन। एकैछिन रोक्नुहोस् त साथीहरू होइन। अब पत्र व्यवहारको कुरा गर्नुहुन्छ भने चाहिँ अब एक पक्षबीच, एक पक्ष र अर्को पक्षबीच, कुनै दुई पक्षहरूबीच चाहिँ लिखित रूपमा पत्र पठाउने कार्य पत्र व्यवहार हो भनेर तपाईँले बुझ्नु होला साथीहरू है। यसलाई तपाईँले कस्तो तरिकाले लेख्न सक्नुहुन्छ साथीहरू? एक पक्षले अर्को पक्षबीच सम्पर्क स्थापना गर्ने हेतुले है, एक पक्ष र ले अर्को पक्षबीच भनेर तपाईँले यस्तो तरिकाले लेख्न सक्नुहुन्छ के है। एक पक्षबाट अर्को पक्षमा सम्पर्क स्थापना गर्ने। तपाईँले लेख्नुहुन्छ नि साथीहरू, यति पत्र व्यवहारलाई यति मात्रै लेखिदिनुहुन्छ क्या साथीहरू। यति कुनै पनि परिचयलाई चाहिँ मैले भनेको छु दोहोरो इम्प्याक्ट पर्ने तरिकाले अथवा दुई ठाउँमा इम्प्याक्ट पर्ने तरिकाले चाहिँ लेखिदिनु होला भनेर भन्छु। जस्तो कि मैले अब यसमा के गरिदिएँ, एक पक्षबाट अर्को पक्षमा सम्पर्क स्थापना गर्ने हेतुले लिखित रूपमा है, लिखित रूपमा पत्र पठाउने कार्यविधि के हो भने मैले कार्यविधि के हो त, पत्र व्यवहार हो भने के, पत्र व्यवहार हो भनेर मैले तपाईँहरूलाई यहाँनिर भनिदिएँ के। मतलब यसमा दोहोरो इम्प्याक्ट पर्छ। कहाँ कहाँ दोहोरो इम्प्याक्ट पर्यो त साथीहरू हेर्नुहोस् त, यहाँनिर त सम्पर्क स्थापनाको कुरा पनि आइदियो, लिखित रूपमा पत्र पठाउने भन्ने पनि आइदियो के। यहाँ चाहिँ के भयो त, यो विषयवस्तुले दुई ठाउँमा इम्प्याक्ट पार्यो के। त्यसै कारणले गर्दाखेरि चाहिँ म चाहिँ यस्तो तरिकाको जुन छ नि साथीहरू है, तपाईँले कहिले पनि एकहरू जस्तो कि तपाईँले के लेखिदिनु होला, एक पक्षले अर्को पक्षबीच लिखित रूपमा पत्र पठाउने कार्यविधि भनेर यति मात्रै लेखेर मात्रै पनि परिचय अथवा परिभाषाको खण्डलाई चाहिँ म चाहिँ उत्कृष्ट मान्दैन है साथीहरू। मेरो यो राय मेरो हो, अब तपाईँहरूले पनि यो रायलाई फलो गर्नुहोस् नै भन्छु म, किनभने परिभाषा भनेको चाहिँ अलिक बढी नै इम्प्याक्ट दिने हुनुपर्छ के। मतलब कुनै पनि विषयवस्तुलाई चाहिँ, कुनै पनि विषयवस्तु छ त्यसलाई चाहिँ अलि राम्रोसँग इम्प्याक्ट दिएर विषयवस्तुलाई सुरुमै माथि झल्काइदिने हो के, त्यहाँभित्र तल के हुन्छ भन्ने कुरा माथि नै हामीले देखाइदिने हो के। त्यस्तो चाहिँ हाम्रो परिचय खण्ड हुनुपर्छ है। सो त्यो चाहिँ तपाईँले ध्यान दिनु होला। अब पत्रमा चाहिँ के के हुन्छ, के के कुराको गरिन्छ साथीहरू, यो कुरा पनि थाहा पाउनु पर्यो। सूचना, खबर, भावना अनि आदि आदि चाहिँ आदान प्रदान गरिन्छ पत्रमा। के गरे, सूचना, खबर, भावना, विचार लगायतका कुराहरू चाहिँ आदान प्रदान गरिन्छ भने यो चाहिँ सम्पर्क स्थापना गर्ने सरल एवं प्राचीन माध्यम रहेको छ भनेर तपाईँले यस्तो तरिकाले चाहिँ चिन्नु होला पत्र व्यवहारलाई हैन। यति गर्दाखेरि त तपाईँले चिनिहाल्नुहुन्छ। यो प्रश्न जुन छ अहिलेको यो प्रश्न पत्र व्यवहारको उद्देश्य भन्ने छ, यो धेरै धेरै महत्त्वपूर्ण है। यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नु होला। यस्तो खालको क्वेसन एउटा चाहिँ आउँछ साथीहरू, पत्र व्यवहारबाट आउन सक्छ अथवा दर्ता चलानीबाट आउन सक्छ, कहीँ न कहीँबाट एउटा चाहिँ आउँछ। उद्देश्य, महत्त्व र ध्यान, उद्देश्य र ध्यान दिनुपर्ने कुरा है विशेष गरी ती कुराहरू त एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनु होला है त। पत्र व्यवहारको उद्देश्य के छ त? सबैभन्दा पहिला त जानकारी आदान प्रदान गर्नु नै यसको सबैभन्दा पहिलो र प्रमुख उद्देश्य हो साथीहरू। पहिलो उद्देश्य पनि यही हो है, पहिलो उद्देश्य पनि यही हो र प्राथमिक उद्देश्य पनि यही हो। पहिलो र प्राथमिक उद्देश्य भनेको के हो त साथीहरू? जानकारी स्थापना गर्नु यसको प्रथम उद्देश्य हो र प्राथमिक उद्देश्य पनि यही हो। अनि अर्को भनेको सस्तो सञ्चार सेवाको उपयोग गर्न। सञ्चारका माध्यमहरू धेरै छन् साथीहरू है, सञ्चारका माध्यमहरू धेरै छन् र ती सञ्चारका माध्यमहरूमध्ये एउटा उपयुक्त सञ्चार माध्यम जुन सस्तो पनि होस्, प्रभावकारी पनि होस्, हो त्यस्तो प्रकारको सञ्चारको माध्यमको उपयोग गर्नु यसको उद्देश्य हुन्छ साथीहरू है। यहाँ कुराहरू तपाईँले धेरै लेख्न सक्नुहुन्छ साथीहरू है, कुराहरू धेरै लेख्न सक्नुहुन्छ। मैले चाहिँ के गरिदिएको छु भन्दाखेरि चाहिँ जुन वेटेज बढी छ है, जुन एकदमै इम्पोर्टेन्ट छ त्यस्तो कुराहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु है। जुन कुरा धेरै नै महत्त्वपूर्ण छ त्यस्ता कुराहरू मैले राखिदिएको छु। अनि यहाँनिर भनेको छ सम्बन्ध कायम गर्न भनेको छ। सम्बन्ध कायम गर्न मात्रै लेखेर त हुँदैन साथीहरू, तपाईँले बुझ्नु पर्यो सम्बन्ध के को कोसँग कायम गर्ने त है। कर्मचारीगत है, कर्मचारीगत सम्बन्ध कायम गर्न। अर्को के हुन सक्छ? तहगत सम्बन्ध, तहगत अनि निकायगत, निकायगत भयो, अनि अन्तर निकायगत, अन्तर सरकारी, अन्तर सरकारी सम्बन्ध कायम गर्न चाहिँ यसको महत्त्व हुन्छ भनेर तपाईँले भन्न सक्नु पर्यो हैन। अब यस्तो तरिकाले पनि तपाईँले बुझ्नु पर्यो साथीहरू है। तपाईँले सम्बन्ध कायम गर्न मात्रै लेखेर हुँदैन है, त्यस्तो बुझ्नुपर्छ विषयवस्तु। समन्वय र सम्बन्ध विस्तार गर्न भनेर लेख्दा नि हुन्छ साथीहरू है। अनि प्रमाणको रूपमा, प्रमाणित अभिलेखको रूपमा पेश गर्न भनेको छ। यो जुन हामीले भाषाको माध्यमबाट सूचना सम्प्रेषण गर्छौँ त्योभन्दा लिखित रूपमा पठाएको सूचना चाहिँ बढी विश्वासिलो मान्न सकिन्छ, किनभने यसलाई चाहिँ हामी चिरकालसम्म अभिलेख राखेर प्रयोग गर्न सक्छौँ, त्यो कुरा भयो। अनि दैनिक प्रशासन सञ्चालन गर्न भनेको छ, प्रशासनिक कार्यहरूको कुरा ध्यान दिनु पर्यो तपाईँले। दुई पक्षीय सम्पर्क स्थापना गर्न अनि सुझाव निर्देशनहरू आदान प्रदान गर्न भनेर चाहिँ पत्र व्यवहारको उद्देश्य तथा महत्त्व हुन जान्छ है। महत्त्व पनि यही नै हो, तर लेख्ने तरिका चाहिँ अलिकति फरक हुन्छ। महत्त्व भयो अनि आवश्यकता पनि यही हो, आवश्यकतालाई पनि यसैमै तपाईँले राख्न सक्नुभयो। सो यस्ता यस्ता विषयवस्तुहरू तपाईँले ध्यान दिनु होला है त। ओके साथीहरू, अन्डरस्ट्यान्ड? म अगाडि बढेँ है त। यो पत्र व्यवहारको गुणहरू भनेको छ साथीहरू। यो पत्र व्यवहारको गुणहरू तपाईँले धेरै ठाउँमा पढ्नुपर्छ है। यो पत्र व्यवहारको गुणहरू तपाईँले धेरै ठाउँमा पढ्नुपर्छ र इक्जाममा सोधियो भने तपाईँलाई 2 मार्क्समा सोधियो भने ठिक छ, यति मात्रै लेखेर आउनु होला, तर 3 मार्क्समा सोधियो भने चाहिँ एक्सप्लेन पनि गर्नुपर्छ है साथीहरू। पत्र व्यवहारको गुणहरूलाई एक्सप्लेन गर्नुपर्छ यदि 3 मार्क्समा सोधियो भने। ध्यान दिनुहोस्, 3 मार्क्समा सोधियो भने एक्सप्लेन चाहिँ गर्नुपर्छ। लामो होइन, छोटो 1-2 लाइनमा एक्सप्लेन गरिदिने हो। गुणहरू भनेको छ साथीहरू, पत्र व्यवहारको गुण पनि यही हो, अभिलेखको गुण पनि यही हो, फाइलिङका गुणहरू पनि यिनै हुन् हैन, चिठी पत्रका गुणहरू पनि यिनै हुन्, टिप्पणी तथा प्रतिवेदनका सबैका गुणहरू एउटै हुन्छन् साथीहरू। त्यो अब कुनै ठाउँमा एक दुईवटा थप घट होला, त्यो आफ्नो ठाउँमा छ। भनेपछि पत्र व्यवहारहरू सरल हुनुपर्छ भनेको छ, संक्षिप्त हुनुपर्छ भनेको छ, मौलिक हुनुपर्छ, प्रभावकारिता हुनुपर्छ, स्पष्टता हुनुपर्छ, विनम्रता हुनुपर्छ, पूर्णता हुनुपर्छ, शुद्धता हुन्छ भनेको छ। अब तपाईँले एक्सप्लेन चाहिँ के के कुराहरूले एक्सप्लेन गर्ने त? सरलता भनेको छ है, सरल के भयो, भाषाको प्रयोग गर्ने भनेर, संक्षिप्त, छोटो तरिकाले प्रस्तुत गर्ने, मौलिकता हुनुहुन्छ, मौलिकता हुनुपर्छ, आफ्नो तरिकाको अथवा आफ्नो तरिकाले लेख्ने अथवा बुझाउन सकिने तरिकाले है, बुझाउन सकिने, सक्ने वा सकिने हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, यो प्रभावकारी हुनुपर्छ भनेर लेखिदिनुहोस्। स्पष्टता है, स्पष्टता, दोहोरो अर्थ नलाग्ने हुनु पर्यो है, दोहोरो अर्थ नलाग्ने हुनु पर्यो। अनि विनम्रता भनेको छ, नम्र र शिष्ट भाषाको प्रयोग। पूर्णता भनेको छ, जानकारी छुट्नु हुँदैन। शुद्धता भनेको छ, शुद्धता भनेको छ, भाषिक रूपमा शुद्ध हुनुपर्छ। यस्तै हो, यस्तो यस्तो तरिकाले चाहिँ छोटकरीमा एक्सप्लेन गरिदिनु होला साथीहरू है, ताकि तपाईँहरूको आन्सर चाहिँ प्रभावकारी होस् के है, तपाईँको आन्सर प्रभावकारी होस्, तपाईँले लेखेका कुराहरू स्पष्ट होस्। तपाईँले अब म तपाईँलाई चाहिँ एउटा कुरा भन्छु साथीहरू, हामीले यहाँ पत्र व्यवहारका परिचय अथवा यिनका गुणका कुरा पढ्दै गर्दाखेरि हामीले यहाँ के के कुराहरू लेख्यौँ त? सरलता लेख्यौँ, संक्षिप्तता लेख्यौँ, मौलिकता लेख्यौँ, प्रभावकारिता लेख्यौँ, स्पष्टता लेख्यौँ, विनम्रता लेख्यौँ, पूर्णता लेख्यौँ, शुद्धता लेख्यौँ। हो, तपाईँहरूको इक्जाममा तपाईँहरूले लेख्ने आन्सर पनि यही हुनुपर्छ साथीहरू। यो भनेको पत्र व्यवहारका गुण पनि होइन साथीहरू, म तपाईँलाई यहीँनिर लेखिदिन्छु। यी गुणहरू भनेको चाहिँ के हो त साथीहरू? यी गुण भनेको चाहिँ परीक्षामा तपाईँको कपीमा हुने गुणहरू भनेर पनि बुझ्नु साथीहरू। तपाईँका परीक्षामा पनि यस्तै हुनुपर्छ साथीहरू, यही कुरा हुनुपर्छ है, यही कुरा हो। तपाईँले इक्जाममा पनि यही दिमागमा राखेर लेख्नुहोस्। यो छैन भने तपाईँको आन्सर राम्रो हुँदैन, यति कुरा बुझ्नु होला साथीहरू। अर्को छ साथीहरू, यो ढाँचाको कुरा छ साथीहरू। यो ढाँचालाई मैले अहिले हेरेन साथीहरू, म तल बुझाइदिन्छु है, अब नमुनाबाट बुझाउँछु, सजिलो हुन्छ कि। अब सबैभन्दा पहिले त यो चिठी पत्र तथा नमुनाको कुरा छ साथीहरू। चिठी पत्र तथा नमुनामा चाहिँ सबैभन्दा माथि चाहिँ मिति लेखिएको हुन्छ साथीहरू है, मिति लेखिएको हुन्छ। अनि यो विषयको कुरा छ साथीहरू है, यो विषयको कुरा छ। विषयको कुरा कस्तो हुन्छ भन्दाखेरि अब माथि पनि हुन्छ, तल पनि हुन्छ विषय है, माथि पनि हुन्छ, तल पनि हुन्छ र यहाँ पनि लेखिएको चाहिँ हुन्छ साथीहरू। तर कस्तो अवस्थामा चाहिँ हुन्छ भन्दाखेरि चाहिँ सरकारले है, सरकारी पत्रहरू हुन्छन् साथीहरू, सरकारी पत्रमा चाहिँ विषय कहाँ हुन्छ, सरकारले अथवा सरकारी कार्यालयबाट है, सरकारी कार्यालयबाट लेख्ने पत्रहरूको विषय चाहिँ माथि हुन्छ है, माथि हुन्छ। अनि व्यक्तिले लेख्नेमा चाहिँ, व्यक्तिले लेख्ने चिठीहरूमा चाहिँ विषय कहाँ हुन्छ साथीहरू, जहिले पनि तल हुन्छ। तर निवेदनको फर्ममा लेख्छौँ जुन हामी व्यक्तिले है, व्यक्तिले अब व्यक्तिले हामी यता सरकारी कार्यालयमा लेख्दा के हुन्छ, लेख्दा चाहिँ धेरैजसो अवस्थामा तल हुन्छ साथीहरू है। अब यसको चाहिँ फिक्स कार्यविधि छैन फेरि है, फिक्स कार्यविधि छैन, तर धेरैजसो अवस्थामा तल नै लेखेको हुन्छ, तर कुनै कार्यविधि अथवा कुनै ऐन नियमको अधीनमा रहेर माथि पनि लेखिएको हुन्छ। जस्तो कि सरुवाको केसमा है, सरुवा गर्नको लागि निवेदन लेख्नुपर्ने केसमा चाहिँ माथि लेख्नु भनेर भनिदिएको छ हैन। सो एउटा के भन्छ अनुसूचीमा उल्लेख गरिदिएको छ, सायद अनुसूची 3-4 कतिमा छ है, निजामती सेवा नियमावलीको अनुसूची कतिमा एउटा कति अनुसूची कतिमा चाहिँ व्यवस्था गरिदिएको छ सरुवाको लागि निवेदन लेख्नुपर्ने भनेर। सो यस्तो अवस्थामा चाहिँ कुरा गर्नुपर्छ साथीहरू। अब चिठीको नमुनाको कुरा गरौँ भने सबैभन्दा माथि हाम्रो कुन दाहिने कुनामा चाहिँ के हुन्छ, मिति हुन्छ साथीहरू। जहिले पनि दाहिने कुनामा मिति हुन्छ। विषयको कुरा मैले तपाईँलाई भनिदिइहालेँ साथीहरू, विषयको कुरा यही नै हो, विषयको कुरा यही नै हो। अनि त्यो पछाडि हामी सम्बोधनको कुरा हेर्छौँ साथीहरू। सम्बोधन श्रीमान भन्छौँ, श्रीमान भन्दा पनि यो श्री चाहिँ लेखिएको हुन्छ धेरै जसोमा है, श्रीमान भन्दा श्री लेखिएको हुन्छ, श्री कार्यालय प्रमुख दियो यस्तो तरिकाले चाहिँ लेखिएको हुन्छ। यहाँनिर चाहिँ सम्बोधन गरेर है, सम्बोधन गरेर यहाँनिर चाहिँ के हुन्छ, कार्यालयको पुरा ठेगाना हुन्छ है, पुरा ठेगाना भनेर हुन्छ साथीहरू। अनि त्यो पछाडि चाहिँ यहाँनिर ट्याक्क यस्तो तरिकाले छुट्याए लाइन छोडेर छोड्नै पर्छ है, फेरि यो लाइन तपाईँले छोड्नै पर्छ, यो लाइन तपाईँले छोड्नै पर्छ। यहाँनिर महोदय पनि लेख्न सक्नुभयो है। प्रस्तुत विषय सम्बन्धमा भनेको छ, यसलाई चाहिँ के भन्छ हाम्रो विषयार्थ भन्छ साथीहरू, बोधार्थ भनेर चिन्छ, विषयार्थ भनेर त भनौँ होइन, यसलाई के के भन्छ भन्ने हो र, विषय भनेरै चिनौँ साथीहरू है, यो विषय नै हो, बडी पार्ट भन्छ। सो यो कुरा बडी पार्ट भयो। अब बडी पार्ट पछाडि चाहिँ हाम्रो यहाँ तल लेफ्ट के अरे दाहिने कुना तलमा चाहिँ तल चाहिँ के हुन्छ साथीहरू, यो तलमा चाहिँ हाम्रो के भयो, यसलाई के भनौँ साथी, ओके, निवेदकको नाम र पठाउनेको जानकारी, निवेदकको नाम अथवा यसको ठेगाना लगायतका जानकारीहरू हामीले यहाँ लेख्छौँ भने अब यताको ठाउँमा हाम्रो बोधार्थ लेख्छौँ है, बोधार्थ। अनि यो प्राथमिकता, प्राथमिकता कतिको जरुरी हो के हो हैन, गोपनीयताको कुरा लगायतका कुराहरू हामी यो राइट कर्नरमा लेख्छौँ। संलग्न कागजातका विवरणहरू हामी पनि यहाँ लेख्छौँ साथीहरू है। यति कुराहरू तपाईहरुले ध्यान दिनु होला है त। यो भयो हाम्रो ढाँचा र नमुनाको कुराहरू। जस्तो कि यो चाहिँ निवेदनको ढाँचा भनेको छ, यो चाहिँ यहाँनिर हुन्न, यहाँ सेन्टरमा चाहिँ हुन्छ है, यो सेन्टरमा हुन्छ, यो कुरा ध्यान दिनु होला। अनि कार्यालयमा पत्राचार गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर तपाईहरुलाई भनेको छ साथीहरू है। यो पत्राचार गर्दा ध्यान दिनुपर्ने कुरामा चाहिँ तपाईँले यो के कुरा ध्यान दिनुहोला भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ तपाईँले चिठी पत्रमा हुनुपर्ने गुणहरू सबै हुनुपर्छ है। ध्यान दिनुपर्ने कुरालाई सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ चिठी पत्रमा हुने गुणहरू सबै हुनुपर्छ है। चिठी पत्रमा हुनुपर्ने गुणहरू सबै हुनुपर्छ, नम्बर 1। नम्बर 2 मा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ चिठी पत्रको जुन औपचारिक ढाँचा छ साथीहरू, त्यो ढाँचा बमोजिम चाहिँ हुनुपर्छ साथीहरू है। त्यो ढाँचामा कुन कुरा कहाँ लेख्ने भनेर भनेको छ त्यो कुरा चाहिँ हुनुपर्छ साथीहरू। अनि सही छापका कुराहरू छुटाउन भएन। अनि एकछिन है, हैन, यो ढाँचाको कुराहरू भयो। अनि गोपनीयताको स्तर र बोधार्थ निर्देशनार्थ कुन आधारमा लेखिएको त्यो कुरा भयो। अनि अर्को भनेको हाम्रो यो बायाँतिर चाहिँ आफ्नो नामहरू लेख्ने भनेर भनेको छ साथीहरू। यति नै हो ध्यान दिनुपर्ने कुराहरू, यिनै छन् साथीहरू है। यिनी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। सजिलो छ कि याद गर्नलाई सजिलो छ। तपाईँहरूले चाहिँ सर र सबैभन्दा पहिले चिठी पत्रमा हुने गुणहरू सबै हुनु पर्यो। दोस्रो कुरा चिठी पत्रहरूमा कुन भागमा कहाँ लेख्नुपर्ने हो, जुन फर्म्याट सही छ कि छैन त्यो फर्म्याट सही हुनु पर्यो। त्यो पछाडि गोपनीयताको स्तर खुलेको हुनु पर्यो। आदर्श, निर्देशनार्थ अथवा बोधार्थ लगायतका विषयवस्तुहरू खुलेको हुनु पर्यो। गोपनीयता को कुरा भइहाल्यो। प्राथमिकताको आधार खुलेको हुनु, प्राथमिकता खुलेको हुनु पर्यो। अनि बायाँतिर आफ्नो नाम ठेगाना, जुन पठाउनेको नाम ठेगाना, पद, सही छापहरू गर्ने कुराहरू लेख्नु पर्यो साथीहरू। यति नै छ ध्यान दिनुपर्ने कुरा है। सो सजिलो छ। अब यहाँभित्र जानुहुन्छ भने पनि त्यही कुरा छ है, यहाँभित्र केही ठुलो कुरा छैन, यहीँनिर छ, तपाईँहरू हेरेर भिडियो रोकेर लेख्न सक्नुभयो। चिठी पत्रको वर्गीकरण भनेको छ साथीहरू। यसमा सबैभन्दा महत्त्वपूर्ण भनेको यो है, प्राथमिकताको आधारमा सबैभन्दा बढी महत्त्वपूर्ण, प्राथमिकताको आधारमा भनेको सबैभन्दा बढी महत्त्वपूर्ण, अरू त सबै गफै हानेका विषयवस्तुहरू हुन् है। गोपनीयताको आधारमा अति गोप्य, गोप्य र साधारण भयो। अनि प्रयोगका आधारमा सरकारी, व्यावसायिक, व्यक्तिगत र आवेदन पत्र भनेर भनेको छ साथीहरू। अनि यो सबैभन्दा बढी महत्त्वपूर्ण छ र यो पार्ट इक्जामको लागि एकदमै महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुहोला है त। यो कुरा तपाईँले ध्यान दिनुहोला। प्राथमिकताको आधारमा वर्गीकरण र कार्य फच्यौट भनेको छ। यो तपाईँको व्यवस्था कहाँ गरिदिएको छ भन्दाखेरि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली, व्यवस्थापन तथा सञ्चालन नियमावलीमा व्यवस्था गरिदिएको छ है। व्यवस्थापन तथा एकछिन है, किन लेखिराखेन कि पेनले, किन लेख्दैन त अब यो पेन के भएको छ के? ल है रोक्नुहोस् त, के रे सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली है। अब यहाँ हटाएन, सुशासन व्यवस्थापन तथा सञ्चालन, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली। नियमावली कति छ साथीहरू? 2065 को कतिमा छ साथीहरू? दफा 35 भन्दा पनि नियम 35 हैन, नियम हुन्छ कि दफा हुन्छ साथीहरू? नियम हुन्छ होला हैन, नियम 35 मा चाहिँ यो कुरा व्यवस्था गरिदिएको छ। सो यो कुरा ध्यान दिनु होला है, पढ्नु होला, राम्रो छ, महत्त्वपूर्ण विषयवस्तुहरू छ। अब यहाँनिर किताबबाट मैले राखेको रहेछु हैन फोटो, हेर्छु है म सही छ कि छैन। पहिला सबैभन्दा पहिले त तुरुन्त पत्रहरू छ। तुरुन्त प्राथमिकतामा एउटा तुरुन्त हुन्छ साथीहरू, है। तुरुन्तमा चाहिँ यदि आफैले पेश गर्नुपर्ने दुईवटा कुरा हुन्छ साथीहरू, एउटा आफैले हुन्छ है, एउटा आफैले हुन्छ, एउटा माथिल्लो निकायमा पेश गर्नुपर्ने हुन्छ साथीहरू। यदि आफैले गर्नुपर्ने भएमा चाहिँ पेश हुन बित्तिकै है, पेश हुन बित्तिकै कुरा गर्छ, पेश हुन बित्तिकै। यदि माथिल्लो निकायमा गर्नुपर्ने हो भने चाहिँ सोही दिन अथवा अड्डा बस्न साथ भनेपछि अब कार्यालय समयमा है, कार्यालय समयमा माथिल्लो तहमा पेश गर्ने कार्यालय समयमा अथवा कार्यालय उठ्ने समयमा पेश गर्नुपर्छ। अनि जरुरी सूचना, अति जरुरी भनेको छ साथीहरू, अति जरुरी भनेको 3 दिनमा चाहिँ फछ्यौट गर्नुपर्छ। आफैले हो भने 3 दिनमा, माथिल्लो निकायमा हो भने 2 दिनमा, 3 दिनमा र 2 दिनमा है, ध्यान दिनु होला। जरुरी छ भने चाहिँ, जरुरी छ भने 5 दिनमा, आफैले गर्ने हो भने 5 दिनमा, माथिल्लो तहमा छ भने 2 दिनमा पेश गर्न सक्नुपर्छ। साधारण छ भने आफैले गर्ने हो भने 10 दिनमा, माथिल्लो तहमा हो भने 7 दिनमा चाहिँ फछ्यौट गरिसक्नुपर्छ। यो कुरा चाहिँ तपाईँले नोट डाउन गर्नु होला साथीहरू। यो भनेको very very important, very very important question है, धेरै महत्त्वपूर्ण, यो सालको लागि धेरै महत्त्वपूर्ण क्वेसन है, तपाईँहरूले ध्यान दिनु होला। ओके, जाउँ अगाडि। सरकारी र व्यावसायिक पत्रहरूको बारेमा कुरा गरेको छ साथीहरू। सरकारी र व्यावसायिक पत्र त तपाईँहरूले आफै लेखिहाल्नुहुन्छ। अब सरकारी पत्र भनेको चाहिँ अब व्यक्तिगत पत्र भनेको व्यक्तिगत जानकारीको लागि हो है। व्यक्तिगत परिभाषाको रूपमा लेख्नुहुन्छ भने व्यक्ति परिभाषा व्यक्तिगत जानकारीको लागि, सरकारी भनेको सरकारी सेवा प्रवाहलाई प्रभावकारी बनाउन उद्देश्यले लेखिने। संरचनाको कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ अब व्यक्तिगत चिठीमा चाहिँ कुनै पनि प्रकारको चलानी नम्बर, पत्र सङ्ख्या, दर्ता यिनी कुराहरू हुँदैन भने यसमा चाहिँ सबै कुराहरू लेखिन्छ। कानुनी आधार भनेपछि सरकारी पत्र कानुनी आधार हुन्छन्, व्यक्तिगत पत्र नहुन पनि सक्छ भनेको छ। कागजातहरू भनेको छ, कागजात भनेको चाहिँ सङ्गठनले अथवा सरकारी निकायले तोकेको कागजात हुनुपर्छ भने व्यक्तिगतमा हुनु हुँदैन, नभए नि हुन्छ। औपचारिकता भने पनि चाहिँ सरकारी पत्र औपचारिकता, अर्को औपचारिक होइन, अनौपचारिक हो। हस्ताक्षर अनिवार्य चाहिन्छ सरकारीमा, तर व्यक्तिगत पत्रमा नहुन पनि सक्छ। उदाहरणको लागि एक सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई लेख्ने भनेको छ, परिवारका सदस्य एवं साथीलाई लेख्ने पत्र भनेको छ। सो यी कुराहरू ध्यान दिनु होला है त। यति नै कुराहरू छ यसमा। अब अनि दर्ता र चलानीका कुराहरू छन् अब है। दर्ताको चलानीको कुरा भयो, अनि त्यो पछाडि सूचना, परिपत्र र तोक आदेश, अनि टिप्पणी र ऊ। अहिले चाहिँ मैले दर्ता र चलानी गरिदिन्छु साथीहरू है। दर्ता र चलानी मैले अहिले सक्दिन्छु। अनि त्यो पछाडि चाहिँ साँझ भोलि बिहानको सेसनमा चाहिँ हामी के गर्छौँ साथीहरू, भोलि बिहानको सेसनमा चाहिँ हामी यो के भन्छ, के छ हाम्रो दर्ता चलानी पछाडि यता परिपत्र र तोक आदेश अनि यता प्रतिवेदन र टिप्पणीका कुराहरू गर्छौँ है त। अब दर्ताको कुरा छ साथीहरू, सबैभन्दा अब चाहिँ हाम्रो दर्ताको कुरा छ। दर्ता भनेको चाहिँ के हो भनेर तपाईँले अब सबैभन्दा पहिला त परिचय नै राम्रोसँग बुझ्नुपर्छ साथीहरू है, परिचय बुझ्नुपर्छ। म तपाईँलाई चाहिँ कस्तो तरिकाले भन्छु भन्दाखेरि चाहिँ यहाँनिर मैले ट्याक्क हेर्नुहोस् त क्वेसनहरू बनाएर तपाईँहरूलाई चाहिँ परिचय बुझाउन खोजेको छु। केलाई? चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि। चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि। यो पेन के भएको छ खासमा, यो कस्तो है। चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कार्यालयमा प्राप्त हुन साथ भनेको छ क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्य के हो त? दर्ता हो। भयो साथीहरू, चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कार्यालयमा प्राप्त हुन बित्तिकै क्रमबद्ध एवं व्यवस्थित रूपले मिलाएर अभिलेख राख्ने कार्य दर्ता हो। कहिले दर्ता राखिन्छ त? कार्यालयमा प्राप्त हुन बित्तिकै राखिन्छ भनेर याद गर्नुहोला। अब दर्ताका कुराहरू गर्दाखेरि चाहिँ आर्थिक वर्षको सुरुदेखि नयाँ दर्ता किताबको के हुन्छ? उठान हुन्छ साथीहरू है, उठान हुन्छ। कहिले? आर्थिक वर्षको सुरुदेखि उठान हुन्छ भने यसले चाहिँ कार्यालयको कार्य सुरु भएको भनेर चाहिँ भन्छ साथीहरू है। कार्यालयको कार्य सुरु भएको भनेर कसले भन्छ? दर्ताले भन्छ। यो कुरा तपाईँले ध्यान दिनु होला साथीहरू, ध्यान। यति कुरा छ। के छ? के के कुराहरू भयो? चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कार्यालयमा प्राप्त हुन साथ क्रमबद्ध र व्यवस्थित रूपमा दर्ता किताबमा अभिलेख राख्ने कार्य के हो त? दर्ता हो साथीहरू है। के रहेछ फेरि पनि भनिदिन्छु मैले। चिठी, पत्र, निवेदन, प्रतिवेदन कार्यालयमा प्राप्त हुन साथ क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्य दर्ता हो। यसको लागि छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। आर्थिक वर्षको सुरुदेखि यो सुरु हुन्छ भने कार्यालयको कार्यालय यसले उठान गर्छ भनेर भनेको छ। अरू कुराहरू यिनी सबै गफका कुराहरू हुन्। अब दर्ताको आवश्यकता, उद्देश्य, महत्त्व भनेर तपाईँलाई सोधिदिन्छ साथीहरू है। आवश्यकता, उद्देश्य र महत्त्व भनेर तपाईँलाई दर्ताको सोधिदिन्छ। अब यो सोधियो भने तपाईँले चाहिँ के के आन्सरहरू लेख्ने त, त्यो कुरा त तपाईँले ध्यान दिनु पर्यो साथीहरू है। के के कुरामा ध्यान दिने ल? सबैभन्दा पहिला त कागजातहरूको वैज्ञानिक व्यवस्थापन गर्नको लागि यसको महत्त्व हुन्छ। कार्यालयमा त दिनौँ हजारौँ कागजातहरू आउन सक्छन् होइन, सयौँ कागजातहरू आउँछन्, कुनै महत्त्व हुन्छन्, कुनै महत्त्वपूर्ण हुन्छन्, कुनै महत्त्वपूर्ण हुन्नन्, कुनै चाहिन्छन्, कुनै चाहिएनन्, कुनै भविष्यमा काम लाग्न सक्छन्। सो कागजातहरूलाई चाहिँ आवश्यकता अनुसार भविष्यमा प्रयोग गर्न सकिने तरिकाले पनि भनौँ होइन, अथवा तिनीहरूको अभिलेख राख्ने चिरकालसम्म स्मरण गर्न योग्य बनाउने, अथवा कागजातहरूको वैज्ञानिक व्यवस्थापन गर्नको लागि है, वैज्ञानिक व्यवस्थापन गर्ने यसको उद्देश्य हुन्छ, भविष्यमा प्रमाणको रूपमा प्रस्तुत गर्ने उद्देश्य हुन्छ भनेर भनेको छ। अनि विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यको मार्गदर्शन गर्ने भनेको छ। यो कुरालाई अहिले छोडिदिनुहोस् किनभने यो त्यति इम्पोर्टेन्ट बुँदा होइन यसको लागि। कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम गर्न भनेको छ, यो कुरा इम्पोर्टेन्ट छ। कार्यमा शीघ्रता र नतिजामा चुस्तता कायम गर्ने यो कुरा इम्पोर्टेन्ट छ। प्रशासनिक झन्झट हटाउने भनेको छ, यो कुरा इम्पोर्टेन्ट छ है। प्रशासनिक झन्झट हटाउने कुरा इम्पोर्टेन्ट छ। कागजातहरू सजिलै भेटाउनको लागि, कागजातहरू हराउने, चोरिने र लुकाउने जुन के छ प्रवृत्तिको अन्त्य गर्नको लागि यसको महत्त्व छ हैन। अनि अरू भनेको के छ त? कार्यालय कार्यविधिलाई वैधानिकता तुल्याउने। यहाँ त्यो त यो कार्यालय सङ्गठनका कार्यालय भन्दा पनि कार्यालय कार्यविधिलाई भनेर लेख्नु होला है। कार्यालय कार्यविधिलाई, कार्यालय कार्यविधिलाई वैधानिक बनाउने भनेर तपाईँले लेख्नु पर्यो। अब सरकारी संयन्त्रलाई सुशासनमुखी, यो त गफ हाने विषय हो साथीहरू। अब गफ पनि धेरै हान्नुहुन्न है, राम्रो मानिँदैन। सो यस्ता यस्ता कुराहरू तपाईँहरूले ध्यान दिनु होला है त। बुझिरहनु भएको छ नि साथीहरू दर्ताको महत्त्व र उद्देश्य भने। अर्को महत्त्व प्रश्न भनेको दर्ताको यो महत्त्व त्यति धेरै इम्पोर्टेन्ट कुरा होइन है साथीहरू। दर्ताका प्रकारहरू भनेको छ। दर्ताका प्रकारहरू दुई प्रकारका हुन्छन्। एउटा हुन्छ साथीहरू गोसरा दर्ता हुन्छ है, अर्को हुन्छ शाखा दर्ता हुन्छ। यो के भएको पेन के भएको छ खासमा यो? म साँच्ची यो ल ल अब हेर्नु, आधा लेख्छ लेख्दैन। एक यो पेनले त लास्टै रिस उठाउन लागिसक्यो, के भएको छ यो पेन? ल अब दर्ताका प्रकारहरू भनेको छ। दर्ताका प्रकारहरू चाहिँ अहिले राम्रोसँग लेख्छ, अब एकछिनमा फेरि लेख्नु छोडिहाल्छ। दर्ताका प्रकारहरू भनेको छ एउटा मूल दर्ता हुन्छ साथीहरू है, एउटा मूल दर्ता हुन्छ, एउटा हुन्छ गोसरा दर्ता हुन्छ साथीहरू, न सरी शाखा दर्ता हुन्छ। मूल दर्ता भनेको कार्यालयमा आउने सबै कार्यपत्रहरूलाई चाहिँ दर्ता गरिन्छ साथीहरू। मूल दर्तामा कार्यालयमा आउने सबै पत्रहरूलाई दर्ता गरिन्छ मूल दर्तामा भने। गोसरा दर्ता हुँदा त्यही कार्यालयमा आएका चिठी पत्रहरूलाई फेरि दर्ता गरिन्छ, कहाँ? शाखा र महाशाखामा गएर दर्ता गरिन्छ भने त्यसलाई के भनिन्छ त? शाखा दर्ता भनिन्छ। यति कुरा ध्यान दिनुहोला। यो शाखा दर्ता भनेको पुनः दर्ता गर्ने प्रक्रिया हो भने यो के भन्छ कार्यालयमा चाहिँ औपचारिक रूपमा प्रवेश गर्छ, प्रवेशको आधार हो साथीहरू है, औपचारिक प्रवेशको आधार हो। कार्यालयमा पत्रहरूको औपचारिक प्रवेशको आधार के हो त? मूल दर्ता हो। यति कुरा ध्यान दिनुहोला साथीहरू है। दर्ता गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू भनेर भनेको छ। यो कुरा धेरै नै महत्त्वपूर्ण छ साथीहरू र इक्जामको लागि पनि धेरै नै इम्पोर्टेन्ट भन्न सकिन्छ साथीहरू। सबैभन्दा पहिले चाहिँ म तपाईँलाई सजिलो तरिकाले बुझाइदिन्छु है, यसमा भएका कुराहरूभन्दा म तपाईँलाई सजिलो तरिकाले बुझाइदिन्छु ताकि तपाईँलाई बुझ्न पनि सजिलो होस्, इक्जाममा आन्सर लेख्न पनि सजिलो होस् साथीहरू है। सबैभन्दा पहिले त आफ्नो कार्यालयमा है, के अरे सबैभन्दा पहिले त आफ्नो कार्यालयको हो कि होइन, आफ्नो कार्यालयलाई हो या होइन भनेर जाँच्नु पर्यो, होइन त्यो कुरामा ध्यान दिनु पर्यो। त्यो पछाडि अर्को के कुरामा ध्यान दिनुपर्छ साथीहरू? त्यो पछाडि चाहिँ आधिकारिकता, पठाउने कार्यालयको आधिकारिकता, पठाउने कार्यालयको आधिकारिकता, यो बुझ्नु होला, यहाँनिर अटाएन, पठाउने कार्यालयको आधिकारिकता। त्यो पछाडि तपाईँले चाहिँ चलानी नम्बर है, चलानी नम्बर ठिक छ कि छैन। त्यो पछाडि कुन छ साथीहरू? त्यो पछाडि चाहिँ हामीले अब कागजातहरू ठिक छन् कि छैनन् त्यो कुरा जाँच्नु पर्यो। अनि त्यो पछाडि हामीले के हेर्नु पर्यो साथीहरू? अनि त्यो पछाडि चाहिँ अब नियम अनुसार अन्य कुराहरू भनेर लेख्नुहोस्। नियम अनुसार अन्य कुराहरू जुन दर्ता किताबमा हामीले नियमहरू अनुसार खुलाउनु पर्ने कुराहरू हुन्छन् ती कुराहरू ध्यान दिने। जस्तो कि अब प्राथमिकताको आधार है, प्राथमिकता अनि गोपनीयता अनि के रे शाखा दर्ता गर्नुपर्ने हो कि होइन दर्ता, अनि बोधार्थ छ कि छैन हैन। यो के छ आधारमा के छ, निर्देशनार्थ हो कि आज्ञार्थ हो कि अरू के हो आधार र हैन। यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ साथीहरू। मैले तपाईँलाई यो छोटोमा बुझाउने। अब तपाईँले यहाँ भनेको छ नि, मैले भने नि साथीहरू, के अरे आधिकारिकता भनेको छ साथीहरू। आधिकारिकताभित्र के पर्छ? पठाउने कार्यालयले सही तरिकाले सही छाप गरेको छ कि छैन, त्यहाँ सिग्नेचर गरेको छ कि छैन, अथवा खामहरू पठाएको छ कि छैन, हुन्छ नि त आधिकारिकता, त्यो जाँच गर्ने भन्न खोजेको है। सो यी कुराहरू छन्। अब यसमा पनि त्यही नै होला सायद हैन। नाम र ठेगाना हेर्ने भनेको छ, कागजपत्रहरू, प्राथमिकताको आधार, दर्ता मितिहरूको कुरा छ, नियमअनुसार अन्य कुरामा ध्यान दिने भनेको छ, यही कुराहरू छ। तर मैले अलिकति डिफ्रेन्ट तरिकाले तपाईँलाई यहाँनिर प्रस्तुत गरिदिएँ ताकि तपाईँहरूको आन्सर अरूभन्दा फरक होस् हैन। सो यही कुरा हो। अब चलानी भनेको छ, चलानीको परिभाषा र दर्ताको परिभाषा हामी एउटै तरिकाले लेख्न सक्छौँ साथीहरू है, एउटै तरिकाले लेख्न सक्छौँ, तर एउटा मात्रै शब्दको, दुईटा मात्रै शब्दको प्रयोग गरिदिनुपर्छ। के त? कार्यालयबाट पठाउन, कार्यालयमा आउन बित्तिकै भन्ने ठाउँमा कार्यालयबाट पठाउन बित्तिकै भनेर लेखिदिनु पर्यो। यो के भएको छ के पेन? ल लास्टै रिस उठाइसक्यो यसले। यहाँ पुरै पानीले पुरै पसिनाले पुरै भिजाएको छ कि, त्यही भएर ट्याप भिजाएको छ, त्यही भएर यो सेन्सिटिभ नै भइरहेन। अब यसलाई के गर्ने भनेर अब यसलाई म एकैछिन रोक्नुहोस् त, यसलाई कस्तो तरिकाले सुकाउनु त म एकैछिन रोक्नुहोस् है साथीहरू, थोरै समय दिनुहोस् त। यो के भएको छ भन्दाखेरि यो पसिना आएर, गर्मी धेरै छ कि, अनि पसिना आएर पुरै भिजाएको छ कि ट्याप। यो कपासले पुछेपछि जान्छ कि? थोरै समय दिनुहोस् है साथीहरू। अब हुन्छ कि साथीहरू? भयो है। गर्मी अति छ कि साथीहरू, त्यही भएर यहाँ तनाव भएको छ। हिसाब चाहिँ त्यत्रो पानी परेको हो, तर पनि अहिले त भयो होइन, अहिले त भइरहेको हुन चाहिँ अब कोही बेलासम्म यसले टिक्ने हो। ल ओके है। अब यो के भन्छ चलानीको कुरा मैले गर्दैछु। चलानी भनेको चाहिँ कार्यालयबाट बाहिर पठाउँदा है, ध्यान दिनुहोस्, निवेदन के अरे चिठी पत्र निवेदन प्रतिवेदन भनेको छ, कामै छैन। ल भयो काम होइन। के छ साथीहरू? चिठी पत्र निवेदन प्रतिवेदन आदि कार्यालयबाट बाहिर पठाउँदा क्रमबद्ध र व्यवस्थित रूपमा चलानी पुस्तिकामा अभिलेख राख्ने कार्य के हो त साथीहरू? चलानी हो।
यति कुरा छ साथीहरू, केही फरक छैन। बाहिर पठाउँदा हुनु पर्यो। यो चाहिँ के हो त साथीहरू, यसको लागि छुट्टै चलान किताबको व्यवस्था गरिदिएको हुन्छ भने यो चाहिँ आर्थिक वर्षबाट सुरु हुन्छ र कार्यालयको कामलाई चाहिँ अन्त्य भएको यसले के गर्छ, घोषणा गर्छ भनेर चाहिँ भनिएको छ साथीहरू है। यति कुरा ध्यान दिनु होला यसमा। अब यसमा धेरै कुराहरू नै छैन। अब चलानी तथा दर्ता गर्ने उद्देश्य, चलानी र दर्ताको उद्देश्य भनेको छ। यो तपाईँले अहिले दर्तालाई छोडिदिनुहोस् है, दर्ताको हामीले माथि पढिसकेका छौँ, त्यही भएर दर्ता छोडिदिनुहोस् अहिले। यो के हो भन्दाखेरि चाहिँ कागजातहरूको वैज्ञानिक व्यवस्थापन गर्ने यसको उद्देश्य हुन्छ साथीहरू। कागजातको वैज्ञानिक व्यवस्थापन गर्न, भविष्यमा प्रमाणको रूपमा पेश गर्न है। विगतका स्थिति, अब यो कुरा त्यही नै छ, कार्यमा यो पनि त्यही नै छ, यो पनि त्यही, सबै माथिकै कुराहरू छ साथीहरू है। दर्ता चलानीको उद्देश्य महत्त्वहरूलाई एउटै कुराले यहाँ लेखिदिएको छ, सो ध्यान आफै पढ्नुहोस् है, यसमा सबै कुराहरू एकै छ। अनि अर्को छ चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको छ। चलानी गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ यहाँनिर राखिदियो। के को कुरामा ध्यान दिनु त चलानी गर्दा? चलानी गर्दाखेरि चाहिँ सबैभन्दा पहिले प्रापक र प्रेषक र प्रापकको नाम ठेगाना स्पष्ट छ कि छैन भनेर हेर्नु पर्यो साथीहरू। सबैभन्दा पहिले प्रापक अनि प्रेषकको नाम ठेगाना स्पष्ट छ कि छैन भनेर तपाईँले ध्यान दिनु पर्यो। अनि पत्रको वैधानिकता जाँच गर्नु पर्यो साथीहरू है। सबैभन्दा पहिले के छ त साथीहरू, प्रापक र प्रेषकको बारेमा, प्रापक र प्रेषकको बारेमा। अनि अर्को के हेर्नु पर्यो साथीहरू, सम्पर्क जानकारी, सम्पर्क जानकारी सही छ कि छैन भनेर हेर्नु पर्यो। अर्को के हेर्नु पर्यो साथीहरू, पत्रको प्राथमिकता है, पत्रको के रे सरी पत्रको वैधानिकता, पत्रको वैधानिकता जाँच गर्नु पर्यो। पत्रको वैधानिकता पछाडि प्राथमिकता, प्राथमिकता, त्यो पछाडि गोपनीयता, गोपनीयता, त्यो पछाडि अनि अर्को के हुन्छ साथीहरू, अनि गोपनीयताको स्तर मात्रै होइन, अब त यो त के छ, हामीले पठाउने माध्यमको बारेमा, पठाउने माध्यमको बारेमा अथवा पठाउने माध्यमको बारेमा सम्पर्क जानकारी है, सम्पर्क जानकारीहरू पनि त राख्न सकियो नि त। अनि अरू के हुनसक्छ साथीहरू, अनि तोकिए विषयका तोकिएका अरू अथवा नियम अनुसार अन्य जानकारीहरू चाहिँ केमा हुनु पर्यो त साथीहरू, ध्यान दिनु पर्यो हामीले। के गर्दा, चलानी गर्दा चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो है त। ठिक छ साथीहरू, यति कुराहरू छ। अब मैले तपाईँलाई यहाँ अलिक फरक तरिकाले पनि लेखिदिएको छु। वैधानिकता भनेको यही मिति, पत्र सङ्ख्या, सही छाप, अधिकारीको सही, यस्तो यस्तो कुराहरू हुन्छ। सो यो कुराहरू ध्यान दिनु होला। अब अर्को महत्त्वपूर्ण छ नेपालमा दर्ता र चलानीमा समस्या र समाधानका उपायहरू भनेको छ। सबैभन्दा पहिले त यसलाई म तपाईँलाई अलिक डिफ्रेन्ट तरिकाले यहाँ भएका भन्दा फरक तरिकाले लेखाइदिन्छु है। यसमा भएका कुराहरूभन्दा अलिक फरक तरिकाले लेखाइदिन्छु ताकि तपाईँहरूलाई पनि सजिलो होस्। कहाँनिर लेखाइदिन्छु भन्दाखेरि कहाँनिर लेखाइदिउँ त, सबैभन्दा पहिले त कार्यविधि, कार्यविधिको अभाव, अनि त्यो पछाडि प्राथमिकताको विषयमा नपर्नु, प्राथमिकताको विषयमा नपर्नु। अनि त्यो पछाडि के हुनसक्छ, कम्प्युटर प्रणालीको प्रयोग नगर्ने, हैन, नगर्नु, अथवा हामीले योभन्दा पहिले चाहिँ कम्प्युटर प्रणालीभन्दा पनि पहिले चाहिँ हामी के लेख्न सक्छौँ साथीहरू, हाम्रो यो सुरक्षा र गोपनीयताको समस्या, सुरक्षाको समस्या, गोपनीयताको समस्या, गोपनीयताको समस्या। अनि के छ, के अरे जिम्मेवार नबन्नु, कर्मचारीहरू जिम्मेवारी नहुनु, यी कुराहरू पनि भयो। अनि अरू के हुन्छ, कागजातको वैज्ञानिक व्यवस्थापन नहुनु, वैज्ञानिक व्यवस्थापन नहुनु हैन। अनि अर्को के हुन सक्छ? कम्प्युटर प्रणालीको प्रयोग नहुनु, कम्प्युटर प्रणाली प्रयोग नहुनु। अरू पनि केही हुन सक्छन् साथीहरू? कागजातको दुरुपयोग हुने प्रविधि पनि लेख्न सक्नुभयो। कागजातको दुरुपयोग हुने प्रविधि, दुरुपयोग गर्ने प्रविधि कायमै रहने, कायमै छ। कर्मचारीमा चेतना अभिवृद्धिको अभाव भनेको छ। मूल्याङ्कन है, के छ? मूल्याङ्कनको अभाव। अब यो मूल्याङ्कनको अभावलाई तपाईँले आफ्नो तरिकाले लेख्नु होला है साथीहरू। भनेपछि यति कुराहरू छ। अब यहाँ भनेका अब बाँकी यहाँ माथि भएका कुराहरू पनि भए। अब समस्या थाहा पाउनुभयो भने त्यसलाई कस्तो तरिकाले समाधान गर्ने त्यो त तपाईँहरू खप्पिस हुनुहुन्छ, गरिहाल्नुहुन्छ होइन। सो यति कुराहरू भयो। दर्ता र चलानीमा रहेका समस्या र समाधानका उपायहरू पनि भनिदिए। अब दर्ता र चलानीको बीच भिन्नता तपाईँहरूले मैले सबै भनिसकेको छु साथीहरू, आफै हेर्नु होला। अब नमुना भनेको छ साथीहरू, यो नमुना त तपाईँले हेरेरै जानु होला। कम्तीमा पनि दुईचोटि चाहिँ आफूले बनाउने प्रयास गर्नुहोस् है, दुईचोटि चाहिँ बनाउने प्रयास गर्नुहोस्, किनभने आउन सक्छ साथीहरू है। यो साल एउटा नमुना त 100% आउँछ, ढुक्कै हुनु साथीहरू। दर्ताको, चलानीको, टिप्पणीको, प्रतिवेदनको, निवेदनको हैन, गोसरा भाउचरको, बैंक नगदी किताबको एउटा कहीँ न कहीँबाट आउँछ साथीहरू। एउटा नमुना आउँछ, कहाँदेखि आउने हो त्यो चाहिँ मलाई थाहा छैन साथीहरू है। यो साल आउने सम्भावना धेरै छ कि, किनभने 2 वर्ष भइसकेको छ आएको छैन, यो साल आउँछ। सो यो कुरामा ध्यान दिनु होला। अब यहाँनिर भनेको छ सबै कुराहरू एउटै छ साथीहरू। दर्ताको ठाउँमा चलानी किताबमा चलानी नम्बर, यहाँनिर पनि चलानी के अरे चलानी मिति लेख्नु पर्यो, पत्र के अरे प्राप्त पत्रको दर्ता नम्बर यहाँनिर के लेख्नु पर्यो, यहाँनिर खाली हुन्छ होला। पठाउने कार्यालयको ठेगाना, नाम ठेगानाको बारेमा, अनि के अरे पाउने कार्यालयको नाम ठेगानाको बारेमा लेख्नु पर्यो। अनि पत्रको विषय भनेको छ, पत्रको विषय लेख्नु पर्यो। अनि यहाँ बुझिलिएको फाँटवाला भनेको छ, उसमा चाहिँ फाँटवाला मात्रै हुन्छ। अनि यता चलानीमा चाहिँ एउटा लाइन एक्स्ट्रा हुन्छ, त्यो हो हुलाकी विवरण है, हुलाकी किताब नम्बर भनेर भनेको छ। सो यी कुराहरू तपाईँहरूले ध्यान दिनु होला साथीहरू, यी दुईवटा नमुनाहरू ध्यान दिनु होला। यति गरेपछि तपाईँहरूको पुग्छ। र साँझको सेसनमा हामी के गर्छौँ साथीहरू, परिपत्र अनि तोक आदेशको बारेमा हामी हेर्छौँ साथीहरू है त। ठिक छ साथीहरू, परिपत्र, तोक आदेश, अनि हाम्रो अर्को कुन छ, परिपत्र र तोक आदेश, अनि टिप्पणी र प्रतिवेदन। यी चारवटा टपिकहरू छन्। यी चारवटा टपिकहरू साँझ त होइन, बिहानको सेसनमा, भोलि बिहानको सेसनमा हेर्छौँ। पछि साँझ साँझ भन्ने आइरहेको छ कि। भनेपछि के छ साथीहरू, तपाईँहरूलाई चाहिँ मैले सुधार्नुपर्ने कुराहरू केही छन् भने भनिदिइहाल्नुहोस् है साथीहरू, किनभने अब मैले पनि सिक्ने क्रममै हो, म पनि त्यति पर्फेक्ट चाहिँ छैन। अब त्यही भएर मैले चाहिँ अब आफ्नो तर्फबाट बेस्ट दिने प्रयास मेरो हुनेछ है। तर पनि अब कहिले कसो कुनै कमी कमजोरी हुन्छ, बुझाउनमा कमी कमजोरीहरू लगायतका हुन्छन् नि, केही न केही हुनसक्छ। त्यसै कारणले गर्दाखेरि त्यसै कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ मलाई फिडब्याक चाहिँ दिनु होला साथीहरू है। ओके, सो आजको लागि चाहिँ हामी यति नै गरौँ। यदि तपाईँहरू कोही नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। पुराना साथीहरूले चाहिँ भिडियोलाई सेयर गर्नु भन्दा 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 घाँटी दुखिसक्यो होइन, सेयर गर्ने अनि होइन आफूले उ गर्नुहुन्छ, पढ्नुहुन्छ, आउनुहुन्छ, पढ्नुहुन्छ, नोट माग्नुहुन्छ गएर म नोट दिन्छु होइन, अनि तपाईँहरू पढ्नुहुन्छ, जानुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्न, के गर्नु अब, यस्तै छ, यस्तै छ यो दुनियाँ, यो दुनियाँ जालिम छ साथीहरू। मैले तपाईँलाई कतिचोटि भनेको छु, कुनै ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्, फेसबुकमा कति ग्रुपहरूमा तपाईँ जोडिनु भएको छ ग्रुपहरूमा सेयर गरिदिनुहोस् होइन। छैन, कसैले केही गर्नुहुन्न। अब म यसलाई मेरो गुनासो बनाऊँ कि दुःख बनाऊँ कि के बनाऊँ? मलाई लाग्थ्यो तपाईँहरू त सहयोगी हुनुहुन्छ जस्तो, तर हुनुहुँदो रहेछ। ल ठिक छ, आजको लागि यति नै गरौँ। अर्को सेसनमा भेटिनेछौँ, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।